छैन कमेन्ट गर्नु होला। Good evening. र आज पम्पा एजुकेसनद्वारा एक सेट जुन इक्जाम लिएको थियो हो, त्यही इक्जामको फिडब्याक दिनको निमित्त म दीपक कुमार शाह तपाईँहरूमाझ उपस्थित भइसकेको छु। योभन्दा अगाडि आइक्यूको फिडब्याक भइसकेको थियो, अब चाहिँ जीके को हुन्छ, अनि त्यसपछि हाम्रो शिक्षाको यसपछि हुन्छ है साथीहरू। Good evening, welcome. र तपाईँहरूले इक्जाम दिनुभयो कि दिनु भएन एकचोटि कमेन्ट गर्नु होला, र कति मार्क्स आयो त्यो पनि कमेन्ट गर्नु होला है। गुड इभिनिङ, welcome, स्वागत छ साथीहरू। ल, आइक्यूको फिडब्याक क्लास हुन्छ होइन, आइक्यूको फिडब्याक भइसक्यो। तपाईँहरू फिडब्याक लिनुभयो कि लिनु भएन त्यो तपाईँहरू अब आफै अपडेट भएर बस्नु होला। हरेक शनिबार 5 बजे आइक्यूको, 6 बजे जीके को फिडब्याक हुन्छ है। अनि त्यसपछि लेखनसिपको हामी सेड्युल हाल्छौँ, महेश सरको समयअनुसार लेखनसिपको फिडब्याक हुन्छ। ल, 46 आयो मेरो भनेर भन्नुभएको छ, पास भइहाल्नु भयो त। ल ठिक छ। ल 78 आयो, धेरै राम्रो छ है। ल, फेसबुक लाइभ पनि भइरहेछ, फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। र आज चाहिँ भारी मात्रामा माविको विज्ञापन भइसकेको छ र हिजो चाहिँ ऐतिहासिक विज्ञापन भनेको मध्य प्रदेशको विज्ञापन भएको थियो है। हो, अब चाहिँ यो चाहिँ विज्ञापनहरूलाई तपाईँहरू चाहिँ मजाले बुझेर अब यसको तयारी गर्नु होला है साथीहरू। ल, अब पहिलो क्वेसन के थियो त आजको इक्जाममा? नेपालमा दिगो विकासको अवधारणा कुन योजनाबाट सुरु भएको हो? दिगो विकासको अवधारणा भनेर सोध्यो भने कुन योजनाबाट त साथीहरू? सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट चाहिँ आठौँ योजनादेखि सुरु भएको हो। आठौँ योजना भनेको 2049देखि 2054 सम्म होइन हो, त्यही योजनादेखि सुरु भएको। यसको सही एन्सर डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र क्वेसनहरू 30वटा भएको हुनाले म स्पिडमा गर्छु साथीहरू, तपाईँहरू इक्जाममा पनि क्वेसन पढिसक्नु भएको छ। अब चाहिँ यसको अथेन्टिक एन्सरहरू के के हुन्छ त्यो म भन्न गइरहेको छु है। ल, अर्को चाहिँ नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू बर्दिया, कैलाली, कञ्चनपुर र अर्को चाहिँ कुन हो? Option A Kanchanpur, option B Doti, option C Bara, option D Banke. ल, नयाँ नेपाल भनेर जस्तै 1917मा सुगौली सन्धि मार्फत खोसिएर लगेको चारवटा जिल्लाहरू जङ्गबहादुरको कारण नेपालले पुनः प्राप्त गरे हो। त्यही चारवटा जिल्लाहरू प्राप्त गरेको घटनालाई नेपालको इतिहासमा के भनिन्छ साथीहरू? नयाँ नेपालको प्राप्ति हो। या त तपाईँहरू यसरी पनि बुझ्दा हुन्छ, नयाँ मुलुकको प्राप्ति हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू बर्दिया, कञ्चनपुर, कैलाली र अर्को कुन हो त साथीहरू? अर्को कुन हो त? बाँके, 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 बर्दिया, कैलाली, कञ्चनपुर। यसलाई यसरी सम्झिँदा हुन्छ, बाँके, बर्दिया, बबा ककै भनेर सम्झिँदा हुन्छ है, जसरी पनि याद गर्न सकिन्छ हो। यसको सही एन्सर डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला, तपाईँहरूको कमेन्ट पनि म यहाँ चाहिँ स्क्रिनमा डिस्प्ले गरेँ। ल, भेरी गुड, भेरी गुड। आइक्यूको 6 देखि होइन 5 देखि 6 हो है। त्यहाँ चाहिँ सेड्युलमा अब त्यहाँ केही प्रब्लम भएको छ भने अब तपाईँहरू रेकर्डेड भिडियो हेर्नुहोस् न, यदि 5 देखि 6 एटेन्ड गर्न सक्नु भएन भने। ल, नेक्स्ट क्वेसन, आशुतोष भनेर चिनिने भगवान कुन हो? Option A Shiva, option B Vishnu, option C Parvati, option D Ganesh. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र पम्पा एजुकेसनद्वारा हरेक शनिबार फुल प्याटर्नमा इक्जामहरू गराइन्छ, त्यो इक्जाम दिनुहोला। त्यो इक्जाम चाहिँ निःशुल्क हो, बाहिरको साथीहरू पनि दिन मिल्छ, हाम्रो पम्पा एजुकेसनको साथीहरू पनि दिन मिल्छ। तर लेखनसिपको इक्जाम हाम्रो पम्पा एजुकेसनमा आबद्ध हुनुभयो साथीहरूले मात्र दिन मिल्छ है। ल, यसको सही एन्सर के हो त? आशुतोष भनेर चिनिने भगवान कुन हो त साथीहरू? आशुतोष भनेको अब शीघ्र चाहिँ प्रसन्न हुने, एकदम छिटै खुसी हुने भगवान भनेको शिव, शिवजी। अनि त्यही भएर छिटै खुसी भएर के गरिदिन्छ त? वरदानहरू दिन्छ हो। त्यही भएर यसको सही एन्सर के भयो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालमा 2078 सालमा सम्पन्न जनगणना कति हो जनगणना हो? 10औं, 11औं, 12औं, 13औं। नेपालमा 2078 सालमा सम्पन्न, जसको नतिजा हामी भर्खरै 2079 साल चैत्र 10 गते प्राप्त गरिसकेका छौँ हो। त्यो जनगणना चाहिँ कति हो जनगणना हो त साथीहरू? 12औं जनगणना। जनगणना कति कति वर्षमा गरिन्छ त? 10-10 वर्षको इन्टरभलमा गरिन्छ। जनगणनाको सुरुवात कहिलेदेखि भएको हो त? सुरुवातको बारेमा भन्नुपर्दा 1968 देखि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि सुरु भएको हो। यसको सही एन्सर सी।
सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुनुभयो सर म्याम साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई यसरी नै सपोर्ट र माया गरिदिनु होला, त्यति मैले भने है। ल नेक्स्ट क्वेसनमा गएँ साथीहरू। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्रसङ्घको 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अमेरिका, बेलायत, फ्रान्स, जापान र चीन। अमेरिका, जर्मनी, फ्रान्स, चीन र रुस। अमेरिका, रुस, फ्रान्स, भारत र चीन। अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घका 5 स्थायी सदस्यहरू यसरी बुझ्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग छ सुरक्षा परिषद, जसमा 5 स्थायी राष्ट्रहरू हुन्छ, 5 स्थायी र 10 अस्थायी, 10 अस्थायी, 10 अस्थायी, टेम्पररी हो। 5 स्थायी राष्ट्रहरू सम्झिनको लागि यो सूत्र बेस्ट हुन सक्छ। एबिसी चौचौलाई के गर्ने त? एफआर गर्ने, फ्राई गर्ने। अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस है। या त बोयफ्रेन्डको सिएआर कार भनेर पनि सम्झिँदा हुन्छ। जसरी तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ त्यसरी याद गर्नुहोला। यिनीहरू पर्मानेन्ट हो साथीहरू, यिनीहरूको सिट रिजर्भ हुन्छ, अरू चाहिँ 10 अस्थायी हुन्छ 2-2 वर्षको लागि। अब अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस कुनमा छ त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती, कर्णाली, मर्स्याङदी, तमोर। र यसको सही एन्सर के हो त साथीहरू? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो त साथीहरू? राप्ती, राप्ती, चितवन र दाङ, चितवन र दाङतिर बग्छ। एउटै नामले दुईतिर बग्ने नदी यही हो, राप्ती, चितवन र दाङतिर बग्छ। यसको सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? Option A Bangladesh, option B Nepal, option C Bharat, option D Sri Lanka. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनु होला। र पम्पा एजुकेसनद्वारा हरेक हप्ता फुल प्याटर्नमा फुल सेटमा तपाईँहरूको इक्जाम गराइन्छ। रेगुलर इक्जाम त्यो बेग्लै कुरा हो, तर विकेन्डमा फुल प्याटर्नमा इक्जाम हुन्छ है। र त्यसको फिडब्याक पनि अब गराइन्छ। आइक्यूको फिडब्याक भइसक्यो, 5 देखि 6 आइक्यूको फिडब्याक थियो, 6 देखि 7 जिकेको फिडब्याक, 7 देखि 8 शिक्षाको, लेखन सिपको अब महेश सरले समय मिलाएर तपाईँहरूलाई त्यसरी फिडब्याक दिनुहुन्छ। अब सबै इक्जामहरूको फिडब्याक पाउनुहुन्छ है। ल सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? त्यसको सही एन्सर के हो त साथीहरू? बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेश। नेपालमा सार्क क्षयरोग तथा एचआइभी एड्स निवारण केन्द्र, भारतमा विपद व्यवस्थापन प्रकोप व्यवस्थापन केन्द्र, श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र हो, यसरी बुझ्नु पर्यो। र पाकिस्तानमा सार्क ऊर्जा केन्द्र हो। त्यसरी चाहिँ 5वटै क्षेत्रीय कार्यालयहरू जान्नुपर्ने हुन्छ। यसको सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल स्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा रहेको छ? नेपालमा अवस्थित या त नेपाल स्थित विश्वकै सबैभन्दा, अहिले केजिन सारल विश्वको मान्यता मिलेको छैन साथीहरू, त्यही भएर अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा रहेको छ साथीहरू? Option A Annapurna, option B Phakche, option C Nilgiri, option D Kanjirowa. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, धेरै होइन, एउटा एउटा सेयर गरिदिनु होला विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, अरू अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला। हामी चाहिँ यसरी तपाईँहरूको लागि सधैँ क्वाड सेसन, इक्जाम, फिडब्याक, क्लासेसहरू गराइरहेछौँ। र तपाईँहरूको लागि एउटा नायब सुब्बा को साथीहरूको लागि एउटा गुड न्युज के हो त, भोलिदेखि अब कानुनको खण्ड पनि सुरु हुन्छ है। तपाईँहरू सेकेन्ड पेपरमा एउटा भयो 1.5 घन्टाको, अब चाहिँ दुईवटा क्लास हुन्छ, बुझ्नुभयो नि। अब तपाईँहरूले चाहिँ लेखन सिपको पनि मजाले तयारी गर्न पाउनुहुन्छ। अहिलेदेखि नै हामीले त्यो रणनीति स्ट्राटेजी बनाइसक्यौँ, तपाईँहरूलाई कसरी म्याक्सिममभन्दा म्याक्सिमम रिजल्ट निकाल्ने हो, त्यही अनुसार हामी सरहरूसँग भेटेर आज चाहिँ त्यो फिक्स पनि गरिसक्यौँ। नेपाल स्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा छ त? फाक्चे, फाक्चे। अब यो तिलिचो तालको उचाइ तपाईँहरूलाई थाहा छ, 4919 मिटर उचाइमा अवस्थित छन्। अझै भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो त, यो ताल चाहिँ कुन हिमालको काखमा त? फाक्चे हिमाल। र कस्तो आकारको त? त्रिभुज आकारको, ट्रायङ्गल सेपको ताल हो है। ल त्यो सब कुराहरू जान्नुपर्ने हुन्छ। बी आन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। र यो तिलिचो ताल कुन जिल्लामा छ साथीहरू? मनाङ जिल्लामा, त्यो पनि जान्दा झन् बेस्ट हुन्छ है। ल नेक्स्ट क्वेसनमा गएँ। बुढी गण्डकी नदीको पौराणिक नाम के हो? शीतप्रभा, भद्रावती, यशोधरा, महाप्रभा। र यसको सही एन्सर के हो त साथीहरू? नदीहरूको पौराणिक नामहरू सोध्छ, पौराणिक नामहरू सोध्छ। बुढी गण्डकी नदीको पौराणिक नाम के हो त साथीहरू? ल, र क्वेसनहरू धेरै भएको हुनाले म स्पिडमा गराउँछु अनि त्यसपछि अर्को पनि हुन्छ साथीहरू। हो, यसलाई कसरी सम्झिने त साथीहरू? बुढी यशोधरा भनेर सम्झिने। यशोधरा नामको बुढी यदि छैन भने पनि तपाईँहरूले सम्झिनु पर्यो, यशोधरा बुढी हो। बुढी यशोधरा भनेर सम्झिनु भयो भने या त बुढी यशोदा भनेर जसरी पनि तपाईँहरूले याद गर्दा हुन्छ। अब यहाँ धेरैजना साथीहरू अनम्यारिड नै हुनुहुन्छ होला, म्यारिड हुनुहुन्छ र नाम चाहिँ बुढीको नाम यशोधरा नै छ भने त उहाँलाई यादै गर्नु पर्दैन, त्यो त लाइफ टाइम याद रहिरहन्छ, हो कि होइन? बिर्सिन खोजे पनि बिर्सिँदैन। अब जो जो साथीहरूको म्यारिड छैन भने इमेजिन गर्ने हो बुढी यशोधरा। ल हो, यसरी सम्झिँदा हुन्छ। सी यसको सही एन्सर, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। करेन्ट एफेयर्स पनि हुन्छ क्या साथीहरू, कुनै पनि टपिक छुट्दैन क्या, तपाईँहरू टेन्सन नलिनुहोस् न। तपाईँहरू क्लास मात्रै होइन, रिभिजन पनि हुन्छ। केटी माग्न मङ्गलबार मात्र जाने र बिहे पनि मङ्गलबार मात्रै गर्ने चलन भएको जाति कुन हो? Option A Raji, option B Raute, option C Chepang, option D Yakkha. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, एकजना साथीको हजुरबुवाको बहिनीको नाम छ यशोदा, हो जसरी पनि याद गर्नु पर्यो है। अब त्यहाँ त बुढी यशोधरा भन्न मिल्दैन, अब त्यो चाहिँ ओल्डवाला बुढी भन्नुभयो भने त्यो बेग्लै कुरा हो। ल, जस्तो बुढी महिला भन्छ नि, हो त्यसरी पनि याद गर्दा हुन्छ साथीहरू। ल, यसको सही एन्सर के हो त? केटी माग्न मङ्गलबार मात्र जाने र बिहे पनि मङ्गलबार मात्र गर्ने चलन भएको जाति कुन हो त साथीहरू? चेपाङ, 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 चेपाङ होइन। ल, यसको सही एन्सर सी, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, खै त लाइभलाई सेयर गर्नुहोस्। 500 प्लस साथीहरू हुनुहुन्छ, धेरै होइन, एउटा एउटा सेयर गर्नुभयो भने धेरै हुन्छ क्या, इनफ हुन्छ हाम्रो लागि, बुझ्नुभयो नि? एउटा एउटा सेयर गर्नुभयो भने 500 सेयर हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि? बुन्द बुन्द मिलेर भन्छ नि समुद्र बन्छ, यत्तिकै बन्दैन। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, जोडा मिलाउनुहोस्। यता हस्तीदल शाह छ, उजिर सिंह थापा छ, अमर सिंह थापा छ, भक्ति थापा छ। उतातिर मलाउ युद्ध छ, अल्मोडा युद्ध छ, देउथल युद्ध छ, जितगढ युद्ध छ। यो सायद खरिदार 2074 पनि सोधिएको क्वेसन हो। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त्यो जोडा मिलाउमा? हस्तीदल शाह भनेको अल्मोडाको युद्ध, अल्मोडाको युद्ध। अब उजिर, उ जी, जीबाट जितगढ, जितगढ कहाँ छ? जितगढ, जितगढ है, जितगढ, जितगढ यहाँ छ। त्यसपछि अमर सिंह, अ म, मबाट मलाउ, मलाउको युद्ध। त्यसपछि भ दे भक्ति थापा देउथल। अब एकको दुई, एकको दुई यसमा छ, यसमा छ, यो दुईवटा त क्यान्सल भयो। त्यसपछि अब बीको एक, बीको एक, बीको कति हो? 4 हो, बीको 4, सरी है, उजिर जितगढ, बीको 4, बीको 4 कहाँ छ त साथीहरू? यसमा छ, यसमा छैन। यसको सही एन्सर ए, ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, यसको सही एन्सर ए हो है साथीहरू। ल, एकजना साथीले के कमेन्ट गर्नुभयो मैले पढ्नै पाइनँ है, एकदम लामो कमेन्ट आएको थियो। ल ठिक छ, यसो हो साथीहरू, अब नभनिकन तपाईँहरू सेयर गर्नुहुन्न मलाई थाहा छ, त्यही भएर बारम्बार भनिराख्नु पर्ने हुन्छ। यति रिक्वेस्ट सायद जिन्दगीमा कसैलाई पनि गरिएन। अब यहाँ चाहिँ बाध्यता नै छ, अब पम्पा एजुकेसनको अब नुन खाएको छु, अब नुनको सोझो हुनुपर्छ, बाध्यता नै हो है। ल, अब नभनिकन तपाईँहरू गर्नुहुन्न मलाई थाहा छ, भन्नुपर्छ, आफैले बुझेर गरिदिनु भयो भने भन्नुपर्छ त पर्दैन। ल, संयुक्त राष्ट्रसङ्घ युएनओ को पछिल्लो सदस्य राष्ट्र कुन हो? लेबनान, बी पूर्वी टिमोर, सी दक्षिण सुडान, डी एन्डोरा। ल, संयुक्त राष्ट्रसङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? र तपाईँहरूले यहाँ चाहिँ के बुझ्नु पर्यो त साथीहरू, हामी किन सेयर गर्न भन्छौँ त? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यहाँ तपाईँहरूको मात्रै फाइदा होइन, पम्पा एजुकेसनको पनि फाइदा भइरहेछ, मार्केटिङ भइरहेछ है। जे जेन्युन कुरा छ, फ्याक्ट कुरा छ, त्यो मैले तपाईँहरूलाई भने। तपाईँहरूलाई पनि फाइदा भइरहेछ, निशुल्कमा क्वाड सेसन गर्न पाउनुहुन्छ, निशुल्कमा इक्जाम दिन पाउनुहुन्छ। यदि तपाईँहरू इक्जाम दिन पाउनु भएन भने त्यहाँ हाम्रो अफिसमा सम्पर्क गर्नुहोला, हामी फर्स्ट पेपरको निशुल्क इक्जामहरू गराइरहन्छौँ है। र डेली पनि हुन्छ इक्जाम, डेली पनि हुन्छ है, हप्तामा मात्र होइन, डेली फर्स्ट पेपरको इक्जाम हुन्छ, त्यसको पनि लाभ लिनु होला है साथीहरू। कोही साथीहरू म इक्जाम मात्रै दिन्छु भनेर फर्स्ट पेपरको पाइयो, सेकेन्ड पेपरको किन निशुल्क पोसिबल छैन त साथीहरू? सेकेन्ड पेपरको कपी चेक गर्नको लागि टिचरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, कपी प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यो एक्सपेन्सेस हो क्या, खर्च हो।
हो, त्यसमा चाहिँ मिल्दैन, त्यो तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। जस्तै फर्स्ट पेपरको त हाम्रो मेसिनले चेक हुने हो, बुझ्नुभयो नि। ल, यसको सही एन्सर के हो त? संयुक्त राष्ट्रसङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो त? पूर्वी टिमोर, पूर्वी टिमोर, सरी दक्षिण सुडान है, दक्षिण सुडान। एक्सट्रिमली सरी साथीहरू, संयुक्त राष्ट्र सोधेको छ, युएनओ को अन्तिम या त कान्छो राष्ट्र भनेर सोध्यो भने दक्षिण सुडान 2011 जुलाई 14, 2011 जुलाई 14, जुलाई 9 मा स्वतन्त्र भयो, जुलाई 14 मा युएनओ को 193 नम्बरको राष्ट्र, 193 राष्ट्रको रूपमा सदस्यता ग्रहण गर्यो। त्यही भएर यसको सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, सी वर्गको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन्? Juddha Shamsher, option B Chandra Shamsher, option C Dev Shamsher, option D Padma Shamsher. ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा पेजहरूमा जहाँ जहाँ हुन्छ तपाईँहरू जुन जुन ग्रुपहरूमा आबद्ध हुनुहुन्छ सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट र माया गर्नुहोला। सी वर्गको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन् त? सी क्लासको राणाहरूलाई जुद्ध शमशेर, जुद्ध शमशेर। एबिसी क्लासमा विभाजन गर्ने, एबिसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। अब त्यतिखेर राणाहरूको यति श्रीमती सन्ततिहरू हुन्थ्यो नि, अब कसलाई प्रधानमन्त्री, कसलाई प्रधान सेनापतिहरू बनाउने, कसलाई चाहिँ उच्च स्तरको दर्जाहरू दिने, त्यो छुट्याउनै गाह्रो हुन्थ्यो। त्यही भएर चन्द्र शमशेरले एबिसी क्लासमा विभाजित गरे। ए क्लासमा परम्परा अनुसार धार्मिक मूल्य मान्यता अनुसार विवाहित श्रीमतीबाट जन्मिएको सन्ततिहरू ए क्लास। बी क्लास भनेको तपाईँहरू यसरी बुझ्दा हुन्छ, प्रेम विवाह गरेर लभमा पारेर यसरी चाहिँ दुलै भित्र्याएको त्यस्तो श्रीमतीबाट जन्मिएको सन्ततिहरू बी क्लास। सी क्लास भनेको दास दासीहरूबाट, अब भर्याङ मुनि भर्याङ माथि यसरी चाहिँ शब्दहरू प्रयोग गरेको छ, त्यसरी बुझ्दा हुन्छ साथीहरू। दास दासीहरूबाट जन्मिएको सन्तति भनेको सी क्लासको राणा हो। यो सी क्लासको राणाहरूलाई उपत्यका बाहिर निकाल्ने काम कसले गर्यो त? जुद्ध शमशेर। यसको सही एन्सर के हो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। एबिसी क्लासमा विभाजित गर्ने सोध्यो भने चन्द्र शमशेर, सी क्लासको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने सोध्यो भने जुद्ध शमशेर। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, जैन धर्मको धार्मिक ग्रन्थ कुन हो? Option A Kaivala, option B Tripitaka, option C sorry Tripitaka, option D Bible, option C Bible, option D Vachanamrita. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल, thank you Shyam पुकारजी। ल, हाम्रो पम्पा एजुकेसनको सबै टिचर टिमहरू A1 हुनुहुन्छ है। महेश कोली सर पनि त्यत्तिकै हम्बल, घमण्ड उहाँमा केही छैन, हम्बली तपाईँहरूको सबै कुराहरू। हाम्रो रमन शाह सर पनि त्यस्तै राम्रो हुनुहुन्छ, दुर्गागिरी सर पनि, कमल भूषाल सर पनि। अब हल्का हल्का रिसाउने भनेको मै हो साथीहरू कहिलेकाहीँ। ल, यसो साथीहरू, हल्का हल्का रिसाउने भनेको मै हो, कहिलेकाहीँ चाहिँ अति नै गर्नुहुन्छ अनि रिस उठ्छ, नभए भित्र मनदेखि कसैको प्रति कुनै द्वेष भावना छैन है। ल, जैन धर्मको धार्मिक ग्रन्थ कुन हो त साथीहरू? जैन धर्मको धार्मिक ग्रन्थ वचनामृत, वचनामृत, वचनामृत। जैन धर्मको धार्मिक ग्रन्थ वचनामृत हो। यहाँ त्रिपिटक भनेको बुद्ध धर्मको, बाइबल क्रिश्चियन धर्मको। अब यो कैवाला भनेर हेर्नु होला है साथीहरू। ल, हो, यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन? Option A Battar Lalitpur, option B Khumaltar Lalitpur, अस्ति पनि यो क्वेसन गराएको, Rumjatar Okhaldhunga, option D Mangaltar Kavre Palanchok. ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। हो, अब चाहिँ रिटर्नको पनि दुईवटा क्लास हुन्छ क्या, टेन्सन नलिनुहोस् न। अब हामी चाहिँ फर्स्ट पेपर एक लेभल तपाईँहरूको बेस बनाइसकेका छौँ, फर्स्ट पेपर तपाईँहरूको मजाले भइसकेको छ। इक्जामको नजिक चाहिँ झन् अझै फर्स्ट पेपरलाई प्रायोरिटी दिन्छ, तर अब चाहिँ सेकेन्ड र थर्ड पेपरलाई एक चरण त भइसकेको छ, तर फेरि अब अर्को चरण भइरहेछ क्या, यसरी बुझ्दा हुन्छ। ल, यसको सही एन्सर के हो त? तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन त साथीहरू? यसको सही एन्सर के हो त? बट्टार ललितपुर, यो चाहिँ मिलेको छैन। जस्तै खुमलटार ललितपुर, रुम्जाटार ओखलढुङ्गा, मङ्गलटार काभ्रे पलाञ्चोक, तर यो चाहिँ कहाँ हो त? नुवाकोट हो, नुवाकोट विदुर, नुवाकोट, नुवाकोट। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो? Option A Afghanistan, option B Bangladesh, option C Bhutan, option D Maldives. यो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसन हो है साथीहरू। सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो? ल क्वेसन राम्ररी ध्यानपूर्वक पढ्नुहोस् अनि एन्सर दिनुहोस्। सबैभन्दा अन्तिममा सदस्य भएको होइन है, सार्कको सबैभन्दा अन्तिम सदस्य यहाँ सोधेको छैन। यहाँ के सोधेको छ त? सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने, it means UNO को सदस्यता लिने सबैभन्दा पछिल्लो मुलुक कुन हो त? यसको सही एन्सर के हो त? बङ्गलादेश, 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 बङ्गलादेश। सार्कको कान्छो मुलुक भनेर पनि सोध्यो भने बङ्गलादेश। पछिदेखि जन्मिएको सन्ततिलाई कान्छो भनिन्छ नि। पहिले बङ्गलादेश इस्ट पाकिस्तान थियो। 1971मा त्यहाँ चाहिँ अवामी लिग पार्टी मुजिबुर रहमानको अब पार्टी चाहिँ त्यहाँबाट के गर्यो त? भारतको सहयोगमा छुट्टै एउटा बङ्गलादेश भन्ने राष्ट्र 1972मा स्थापित गर्यो अनि त्यसपछि युएनओ को सदस्यता लिए। त्यही भएर यसको सही एन्सर के भयो त? बङ्गलादेश, बङ्गलादेश। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अफगानिस्तान पनि यहाँ धेरैजनाले भन्नुभयो, यहाँ झुकिनु भएन साथीहरू। अफगानिस्तान सोध्यो भने सार्कको अन्तिम या त सार्कको कान्छो सदस्य भनेको अफगानिस्तान, तर युएनओमा प्रवेश गर्ने 1974तिर यो बङ्गलादेश हो, बङ्गलादेश। ल नेक्स्ट क्वेसन, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? Option A Godavari, option B Shankhamul, option C Matatirtha, option D Handigaun. ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा हाम्रो 600 प्लस साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूले एउटा एउटा सेयर गरे पुग्छ, एउटा एउटा सेयर गर्नुहोला। र अब पम्पा एजुकेसनमा टिएससी आज माविको विज्ञापन खुलेको छ। टिएससी को फर्स्ट पेपरलाई टार्गेट गरेर धमाधम कक्षाहरू भइरहेको छ। त्यो कक्षाको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला, या त कोही साथीहरू तपाईँहरूको पढ्न चाहँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। फी चाहिँ 2500 हो, त्यो पनि जानकारी गराएँ। र मध्य प्रदेश विशेष अब क्लासहरू सुरु भइरहेछ साथीहरू। मध्य प्रदेशको ऐतिहासिक विज्ञापन, योभन्दा ठुलो विज्ञापन खुलेको थिएन, अब सायद खुल्दैन पनि होला। ठुलो विज्ञापन खुलेको छ, त्यो पनि अपर्च्युनिटी ग्र्याब गर्नु होला। र अब अझै एउटा तपाईँहरूलाई इन्टरनल कुरा के भने त चौथो तहको पनि ठुलो विज्ञापन आउँछ है। हो मध्य प्रदेश, मध्य प्रदेशको लागि तपाईँहरू 5000 तिनवटै पेपरको लागि 5500 फी छ। यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला, नभए यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्दा हुन्छ। सोमवंशी राजाहरूको शासन केन्द्र गोदावरी। शङ्खमूल भनेको यसरी बुझ्नु पर्यो, लिच्छवीहरूको सबैभन्दा पहिलो शासन केन्द्र शङ्खमूल, पछि चाहिँ अंशु वर्माको पालामा हाँडी गाउँ। तर अब यहाँ गोपाल वंश र महिषपालको शासन केन्द्र कहाँ थियो त? मातातीर्थ। तर यहाँ सोमवंशको सोधेको छ, सोमवंशको शासन केन्द्र गोदावरी। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। ल सङ्घको नासुको हुन्छ क्या साथीहरू? हो, नायब सुब्बाको र मध्य प्रदेशको सिलेबस उस्ता उस्तै छ। फर्स्ट पेपर त 100% उस्तै छ, 100%। र फर्स्ट पेपरको सायद मार्क्स जोडिन्छ पनि है, किनभने अहिलेसम्म 40 मार्क्स मात्रै राखेको छ, अहिलेसम्म पाठ्यक्रम परिमार्जित भएको छैन। यदि परिमार्जित भयो भने कन्टेन्टहरू चेन्ज हुँदैन, त्यही फर्स्ट पेपरको मार्क्स जोडिने कि नजोडिने, 45 पुर्याउने त्यस्तो गर्न सक्छ। नभए अहिलेसम्म फर्स्ट पेपरको पनि जोडिने चान्स छ है। ल ल thank you है। ल नेक्स्ट क्वेसन, आइसो 14000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा, वातावरण व्यवस्थापन, जलवायु परिवर्तन, सामाजिक सुरक्षा। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल ठिक छ, मेरो मोटिभेसनल स्टोरी सुन्नुभयो भने कुनै दिन भनौँला, अहिले चाहिँ छोडिदिनुहोस्, अहिले चाहिँ यो फिडब्याक है। ल यसको सही एन्सर के हो त साथीहरू? आइसो 14000 केसँग सम्बन्धित छ त? आइसो 14000 भनेको, आइसो 14000 भनेको वातावरण व्यवस्थापन, खाद्य सुरक्षा भनेको आइसो 22000, सामाजिक सुरक्षा भनेको आइसो 26000, यो जलवायु भनेको आइसो 14009 हो कि यस्तै हो, त्यो हेर्नु होला। तर यो दुई तिनवटा प्रायः जसो सोधिरहेको हुन्छ। आइसो 14000 सोध्यो भने वातावरण व्यवस्था, आइसो 22000 सोध्यो भने खाद्य सुरक्षा, आइसो 26000 सोध्यो भने सामाजिक सुरक्षा हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त्यसको सही एन्सर बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। ल अब फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला, मर्निङमा क्लास हुन्छ। ल इन वान जी नामै इन वान हो कि के? ल धन्यवाद है। ल ल्यान्ड अफ आइरन भनेर चिनिने देश कुन हो? Option A Pakistan, option B Iran, option C चीन, अप्सन डी अफगानिस्तान। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल्यान्ड अफ आइरन भनेर चिनिने देश कुन हो? धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसन हो।
फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर सपोर्ट साथ र माया गरिदिनु होला। ल ल नाम आफै ल ठिक छ, चेन्ज गर्न मिल्छ, चेन्ज गर्न आएन भने हाम्रो टेक्निसियन सरहरूसँग कन्सल्ट गर्नु होला, उहाँहरूले सिकाइदिनुहुन्छ। ल्यान्ड अफ आइरन भनेर चिनिने देश कुन हो त साथीहरू? Afghanistan, Afghanistan, Afghanistan. Land of iron भनेर चिनिने देश अफगानिस्तान। ल्यान्ड अफ सिल्भर भन्यो भने पाकिस्तान, ल्यान्ड अफ ड्रागन भन्यो भने चीन, ल्यान्ड अफ थन्डर भन्यो भने भुटान हो। यस्ता यस्ता क्वेसनहरू सोधिरहेको हुन्छ है साथीहरू। यसको सही एन्सर डी, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल हजुरको नाम चाहिँ के हो त्यो चाहिँ कमेन्ट गर्नुहोस् न। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट, मदन पुरस्कार 2081 को विजेता व्यक्ति र कृति कुन हो? छुदेन काबिमो उर्माल, त्यसरी रमेश भूषाल छालबाटो, त्यसरी कुमारी लामा दर्जयो समलाप, त्यसै गरी सुधीर शर्मा भिक्षु व्यापार र विद्रोह। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल भन्दैन नेम भनेर भन्नुभएको छ, ल ठिक छ, अब म फेरि अर्को पटक सोध्दिनँ पनि। ल ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। अब हुन त तपाईँको नाम लोकसेवालाई सोध्दैन पनि, अरू साथीहरूले जानेर पनि के गर्छ होइन, तपाईँको नाम थिएन त्यही भएर मैले चाहिँ यो इन वान भनेर को साथी हुनुहुन्छ भनेर मैले नाम चाहिँ कमेन्ट गर्न भने, अब तपाईँ भाउ खानुभयो भने त म भाउ दिने मान्छे पनि होइन। ल ल साथीहरू, ल हाम्रो यहाँ चाहिँ फेसबुकमा कति 394 कमेन्ट आएको छ। ल ठिक छ, उहाँहरूको कमेन्ट नै हेर्न पाइनँ। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, केही कमेन्टहरू छ भने भन्नु होला है। ल ठिक छ, it's okay. ल मदन पुरस्कार 2081 विजेता व्यक्ति र कृति भन्नुपर्दा 2081 भन्यो भने उर्माल छुदन काबिमो, 2080 भन्यो भने मुकाम रण मैदान मोहन मैनाली, 2080 भन्यो भने सरी 2079 भन्यो 2079 भन्यो भने एठन विवेक ओझा, त्यस्तो कुराहरू जान्नुपर्ने हुन्छ। ल ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसन, नेपालसँग सबभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको सार्क राष्ट्र कुन हो? Option A Bangladesh, option B Afghanistan, option C Bhutan, option D Maldives. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। लाइसेन्स कहिले वितरण हुने हो सर? वितरण सुरु भइसकेको छ त लाइसेन्स। अब के के आवेदनहरू छ, डकुमेन्टहरू छ त्यो लिएर जानु होला, लाइसेन्स कलेक्ट गर्नु होला। र पम्पा एजुकेसनमा अब चाहिँ टिएससी माविलाई टार्गेट गरेर, टिएससी माविलाई टार्गेट गरेर भोलि बिहान 5:30 बजेदेखि क्लास भइरहेछ साथीहरू। र बेलुका चाहिँ हाम्रो सुरेश अर्याल सरको क्लास भइरहेछ, त्यसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरू चाहिँ भर्ना गर्नको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। नेपालसँग सबभन्दा पछि दौत्य सम्बन्ध कायम भएको मुलुक सार्क राष्ट्र कुन हो त साथीहरू? भुटान हो, भुटान हो। यसको सूत्र नै के हो त? अस्ति चाहिँ क्रम नै सोधेको थियो, each PA, each PA BMB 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 BMB. या त तपाईँहरू यसरी पनि भारतको सिप अब एमबीमा किने भनेर पनि याद गर्न सकिन्छ है। सबैभन्दा पहिलो दौत्य सम्बन्ध कायम भएको इन्डिया हो 1947 सार्कबाट है, विश्वबाट त बेलायत हो, सबैभन्दा अन्तिम किरिबाटी हो। तर सार्कबाट यो 1947 आकाशमा 13वटा जुन झल्क्यो, जुन 13, यो चाहिँ 1984 होइन, 1984 जुन 3, 1983 84, 1984 जुन 3 है। ल यो चाहिँ एकचोटि हेर्नु होला है साथीहरू। ल ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, आइक्यूको फिडब्याक हुन्छ कि नै सर? ल तपाईँहरूको लागि चाहिँ 1983 हो है साथीहरू, 1983 हो। यो मितिहरू कहिले काहीँ कन्फ्युजन भइन्छ। ल 1983 जुन 3 ल हो। आइक्यूको फिडब्याक भएको होइन, आइक्यूको फिडब्याक 5 देखि 6, 5 देखि 6 हरेक शनिबार अब फिक्स हो, हरेक शनिबार 5 देखि 6 आइक्यू, 6 देखि 7 जीके, अनि त्यसपछि तपाईँहरूको रिटर्न हुन्छ, शिक्षक सेवाको उता शिक्षाको हुन्छ। अब इक्जाम मात्र होइन, हामी फिडब्याक पनि गराउँछौँ, फिडब्याक पनि गराउँछौँ। ल यसको सही एन्सर सी। र कुनै साथीहरूले इक्जाम दिन बिर्सिनु भयो या त कुनै कारणवश मिस भयो भने फिडब्याक क्लासमा आत्ममूल्याङ्कन गर्नुहोस्, क्यालकुलेट गर्नुहोस्, मैले कतिवटा मिलाएँ कतिवटा रङ गरेँ, बुझ्नुभयो नि। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, मिस नेपाल 2025 को उपाधि विजेता को हुन्? Option A Shirisha Pradhan, option B Luna Luitel, option C Sumana KC, Option D Karuna Raut. ल यसको सही एन्सर के हो त साथीहरू? मिस नेपाल 2025 को उपाधि विजेता को हुन्? ल हो, भारतको शिव अब एमबीमा किने भनेर पनि याद गर्दा हुन्छ है। यसको सही एन्सर के हो? इक्जाम चाहिँ फिक्स हो, यति बजेदेखि यति बजेसम्म हुन्छ भनेर। ल इक्जाम चाहिँ यति बजेदेखि यति बजे फिक्स हो, यति बजेदेखि यति बजे फिडब्याक त्यो पनि फिक्स हो। एपमा हेर्नु होला है, एपमा हेर्नु होला। ल मिस नेपाल 2025 को उपाधि, मिस नेपाल 2025 को उपाधि लुना लुइटेल। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूलाई बधाई छ। अब उहाँको बारेमा अझै डिटेलमा तपाईँहरू बुझ्नु होला। मिस नेपाल 2025 हो। अब डिटेलमा बुझ्नको लागि गुगलहरू छ, सोसल मिडियाहरू छ, अब त्यसको बारेमा तपाईँहरू बुझ्नु होला है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल निम्न कथनबारे विचार गर्नुहोस्। सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिली हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ विश्वमा सबैभन्दा लामो किनारा भएको देश क्यानाडा हो। अप्सन ए क मात्र ठिक, अप्सन बी ख मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु। अब योभन्दा फास्ट कति हुन्छ? योभन्दा फास्ट कति हुन्छ? ल एकजनाले मेरो दिदी भनेर भन्नुभएको छ मिस नेपाल, ल ठिक छ। अब हामी सबैको दिदी त भन्न मिल्दैन साथीहरू। ल ल दुवै ठिक भन्नुभएको छ, हो, भेरी गुड। ल यसको सही एन्सर के हो त साथीहरू? निम्न कथनबारे विचार गर्नुहोस्। सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरेनास सही हो, यो पनि सही हो। पुन्टा एरेनास दक्षिण अब चिलीतिर सही हो। विश्वमा सबैभन्दा लामो किनारा भएको देश क्यानाडा, यो पनि सही हो। दुवै ठिक, दुवै ठिक, दुवै ठिक, दुवैको ठिक। ल सरको पनि दिदी भन्दा ल ठिक छ, ओके, म एक्सेप्ट गर्न सक्छु है। तर अरू कोही साथीहरूको अब त क्रस पनि हुनसक्छ होला, राम्रो पनि लाग्न सक्छ होला। अब हाम्रो सबै दिदी भनेर भनिदियो भने उहाँहरूलाई चित्त दुख्न सक्छ, त्यही भएर मैले त्यो कुरा भने है। ल next question, next question, next question. काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कति बुँदा घोषणापत्र जारी भएको छ? अप्सन ए 21 बुँदे, अप्सन बी 25 बुँदे, अप्सन सी 27 बुँदे, अप्सन डी 31 बुँदे। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कतिवटा बुँदा, यो अस्ति पनि गराइसकेको क्वेसन हो। कसरी सम्झिने त साथीहरू, कसरी सम्झिने त? काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025, यही छ एन्सर, 25वटा बुँदा, 25वटा बुँदा। तत्कालीन प्रधानमन्त्री को थियो यो आयोजन गर्ने? केपी शर्मा ओली, केपी शर्मा ओली। ल केपी शर्मा ओली, ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ साथीहरू। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल कस्तो कस्तो कमेन्टहरू गर्नुहुन्छ है साथीहरू, आउट अफ सिलेबस कमेन्ट नगर्नुहोस्। न त्यहाँ श्याम पुकारजी रिसाइसक्नु भयो। अब तपाईँहरूको कन्ट्याक्ट नम्बर थाहा पायो भने, तपाईँहरूको लोकेसन थाहा पायो भने त्यहीँ पुग्नुहुन्छ है। त्यही भएर तपाईँहरू विचार गर्नुहोस्, ख्याल गर्नुहोस्। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूचीमा पहिलो स्थानमा रहेको अरबपति को हुन् या त पहिलो स्थानमा को छन्? Option A Elon Musk, option B Mark Zuckerberg, option C Jeff Bezos, option D Larry Ellison. ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ओ साथीहरू फेरि त्यहाँ फ्रेन्ड बन्ने, यो बन्ने, त्यो बन्ने, यताउति फेरि कमेन्टहरू नगर्नुहोस् है। रत्नाजी ल त्यो छोडिदिनुहोस्, त्यो फ्रेन्ड स्रेन्ड बाहिर तपाईँहरू सामाजिक सञ्जालमा बनाउनु होला, जो जो साथीहरूलाई बनाउने मन छ। यहाँ कमेन्टमा चाहिँ त्यस्तो कमेन्टहरू नगर्नुहोस्। तपाईँहरू बाहिर चाहिँ आफ्नो पर्सनल लाइफमा जे पनि गर्दा हुन्छ है, जे पनि गर्दा हुन्छ भनेर गलत काम, अरूको चोरी डकैती फटाइगिरी त्यस्तो कामहरू होइन। आफ्नो पर्सनल कुराहरू सबैको हुन्छ, पर्सनल कुरामा मलाई धेरै इन्टरफेयर पनि गर्ने मन छैन। ल फेरि रत्नाजीले के इमोजी पठाउनु भयो? एकदम ह्यान्डसम देखिनु भएको छ। ल ठिक छ। यो रत्नाजी भनेको केटा हो कि केटी साथी हो? हेर्दा त त्यहाँ चाहिँ तेस्रो लिङ्गी जस्तो देखिया छ।
ल त्यो चाहिँ विचार गर्नुहोस् है, त्यो फोटोमा इमोजीमा त्यस्तो देखिएको छ, अब रियलमा को हुनुहुन्छ मलाई थाहा भएन है। ल त्यही भएर पढ्ने बेलामा कमेन्ट चाहिँ नगर्नु होला। ल फोर्ब्सद्वारा सन् 2000, यसो हो साथीहरू, राम्रो साथीहरूको लागि म राम्रो हो, अब जो मजाक जिस्किने खराब बानी व्यवहार गर्नुहुन्छ त्यसको लागि म त्यस्तै हो है। ल ल यसको सही एन्सर के हो त साथीहरू? फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूचीमा पहिलो स्थानमा रहेको को हो त साथीहरू? Elon Musk, Elon Musk. 2मा मार्क जुकरबर्ग, 3मा जेफ बेजोस, 4मा ल्यारी एलिसन। सिरियली हो यो, 1 हो, 2 हो, 3 हो, 4 हो। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो? Option A Denmark, option B Sweden, option C Finland, option D Netherland. ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। होइन त्यो इमोजी नै त्यस्तै थियो, अब म के भन्नु। ल ल सरेआम आफ्नो बेइज्जत आफै गराउँदै हुनुहुन्छ, अब अरूले के भन्छ ल भन्नुहोस् है। ल ठिक छ, अब रचनाजी अब चाहिँ हजुरको अब व्यक्तिगत कुरा मलाई थाहा भएन, अब अनावश्यक चाहिँ कमेन्ट नगर्नुहोस्, मैले त्यो भन्न खोजेँ। ल कसैलाई हर्ट गर्ने मेरो अब बानी छैन साथीहरू, अब त्यस्तो हुँदाहुँदै पनि अब हर्ट हुनुभयो भने अब के भन्ने अब त्यसमा। ल ल thank you है, ल thank you, thank you. ल यसको सही एन्सर के हो साथीहरू? विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा, अब तपाईँले कुन इमोजी पठाउनु भएको थियो? एकदम त्यो के भन्दैछ कोरियन चाइनिज जस्तो पुरै, फेरि त्यो एजेड मान्छे अनि कपाल यता नै ठाडो यता नै ठाडो यता नै ठाडो, अनि त्यस्तो इमोजीमा के भन्नु? विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो? यसको सही एन्सर के हो त साथीहरू? फिनल्यान्ड, फिनल्यान्ड, फिनल्यान्ड। सबैभन्दा बढी खुसी भएको मुलुक फिनल्यान्ड हो। सार्कमा सबैभन्दा बढी सोध्यो भने सार्कमा सबैभन्दा बढी नेपाल हो। कति स्थानमा हो त साथीहरू? सार्कमा सबैभन्दा बढी नेपाल कति स्थान? ल भन्नुहोस् त, सार्कमा सबैभन्दा बढी 1 नम्बरमा नेपाल हो, कति स्थानमा हो? Very good, very good, very good, very good. कति स्थानमा त? 92 स्थानमा, 92 स्थानमा, 92 स्थानमा। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नु होला। र तपाईँहरूलाई अझै के जानकारी गराए त 5 देखि 6 डेली क्वाड सेसन हुन्छ, क्वेसन एन्सर डिस्कसन सेसन हुन्छ निशुल्क, त्यो पनि जानकारी गराए। ल नेक्स्ट क्वेसनमा गए। फिफा विश्वकप 2034 कहाँ आयोजना हुने भएको छ? Option A Portugal, option B Uruguay, option C Saudi Arabia, option D Canada. ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल अनि किन पठाउनु पर्यो त्यस्तो फोटोहरू? ल यसको सही एन्सर के हो त साथीहरू? जेसुकै भयो भने क्लासमा इमोजी किन पठाउनु पर्यो? कमेन्ट गर्नु पर्यो यसको सही एन्सर यो बुझिन, बुझ्नुभयो नि। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? फिफा विश्वकप 2034 कहाँ आयोजना भएको छ त? यसको सही एन्सर के हो त साथीहरू? Saudi Arabia, Saudi Arabia, Saudi Arabia हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? यो 4-4 वर्षमा आयोजना हुन्छ। अब यो 2026 कहाँ हुन गइरहेको छ त? 2026 मेक्सिको, क्यानाडा, क्यानाडा, क्यानाडा र अर्को चाहिँ अमेरिका, अमेरिका होइन। 2026 यही तीनवटा देशमा भइरहेको छ। यसको सही एन्सर के हो त? सी, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, यो करेन्ट अफेयर्सको क्वेसनहरू हो। 16औं योजनाको अन्त्य 85-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 1585 अमेरिकी डलर, अप्सन बी 2251 अमेरिकी डलर, अप्सन सी 2351 अमेरिकी डलर, अप्सन डी 2451 अमेरिकी डलर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल क्वेसन ध्यानपूर्वक पढ्नुहोस् अनि एन्सर दिनुहोस् है। त्यो टिम एकचोटि हेर्नुहोस् है साथीहरू, अब त्यहाँ 45 कि 48 कि 42 त्यो एकचोटि विवाद भएको थियो, हेर्नु होला करेन्ट अफेयर्स। ल यसको सही एन्सर के हो त साथीहरू? 16 योजना, त्यसको लागि त्यो करेन्ट अफेयर्सको बुकहरूमा सबै कुराहरू राखिएको छ है। ल 16 योजना 85-86 आधारपत्र अनुसार योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ त? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? यसरी सम्झिँदा हुन्छ, 2 3 जोड्दा 5, 2 र 3 को डिफरेन्स 1 हो, यसरी याद गर्दा हुन्छ। 2351 अमेरिकी डलर, 2 3 5, 2 र 3 को डिफरेन्स 1, यसरी याद गर्दा हुन्छ। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Varun, option C Arun, option B Arun, option C Mangal, option D Shani. ल यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? भेरी गुड। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ त साथीहरू? यसको सही एन्सर के हो त? शनि। सही एन्सर के हो त? शनि हो। मंगल भनेको रातो प्लानेट, रेड प्लानेट, रातो प्लानेट। यो अरुण भनेको निलो, यो वरुण भनेको आकाशको निलो, अझै भन्नुपर्दा पृथ्वी भनेको अब तपाईँहरूले के भन्नु पर्यो त? निलो नै हो। ल यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल साथीहरू साउन्ड क्लियर छ? नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, निम्न रोगहरूबारे विचार गर्नुहोस्। हैजा, दादुरा, निमोनिया, क्षयरोग, रुगाखोकी। माथिको कुन कुन रोगहरू जीवाणु समूह ब्याक्टेरियल डिजिजमा पर्ने रोग हुन्? Option A 1 2 4 5, option B 1 2 3 4, option C 1 3 4, option D 3 4 5। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। पम्पा एजुकेसनमा रेगुलर फर्स्ट पेपरको इक्जाम भइरहेछ, फर्स्ट पेपरको रेगुलर तपाईँहरूको एक सेट भइरहेछ। र अझै भन्नुपर्दा शनिबार, स्याटरडे शनिबार चाहिँ फुल प्याटर्नमा एक सेट जीके, आइक्यू, तपाईँहरूको अब आइसिटी छ भने आइसिटी, म्याथमेटिक्स छ भने विद्युत प्राधिकरणतिर, त्यो सबै फुल प्याटर्नमा एक सेट फर्स्ट पेपरको इक्जाम हुन्छ। सेकेन्ड पेपरको सेड्युल अनुसार हुन्छ, जस्तै बुधबार खरिदारको हुन्छ भने बिहिबार नायब सुब्बाको, सोमबार चाहिँ विद्युत प्राधिकरणको, त्यसरी चाहिँ लेखन सिपको पनि इक्जाम हुन्छ, त्यसको कपी चेक, त्यसको फिडब्याक हुन्छ। रेगुलर 4 देखि 5 घन्टा क्लास हुन्छ, त्यो पनि जानकारी गराए। प्रिभियस इयर एक लट अलरेडी रेकर्डेड भिडियो पनि उपलब्ध गराइनेछ, it means त्यहाँ एपमा छ है, गराइनेछ नभनौँ, अलरेडी छ, त्यो पनि हेर्दा हुन्छ। यदि हेर्न जान्नु भएन भने हाम्रो यो नम्बरमा सम्पर्क गर्नुहोला। रेगुलर बेसिसमा तपाईँहरूको क्लासेसहरू भइरहेछ र हाम्रो पम्पा एजुकेसनको इन हाउस टिचर टिमहरूद्वारा भइरहेछ। त्यसको लागि तपाईँहरू यो नम्बरमा क्लासको लागि, जस्तै अब मध्य प्रदेशमा सबैभन्दा ठुलो विज्ञापन खुलेको छ, त्यसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। यसको सही एन्सर के हो त साथीहरू? माथि कुन कुन रोगहरू जीवाणु ब्याक्टेरिया, अब ब्याक्टेरिया भनेको हैजा भयो, अर्को चाहिँ निमोनिया भयो, अर्को चाहिँ क्षयरोग भयो। दादुरा र रुगाखोकी भनेको भाइरल डिजिज हो, भाइरसबाट लाग्ने, ब्याक्टेरियाबाट त्यही तिनवटा, 1 3 4, 1 3 4, ल 1 3 4। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। सर अहिलेबाट मेहनत गरेर मधेसको इक्जाम मजाले हुन्छ क्या, मजाले हुन्छ, मजाले हुन्छ। इक्जाम अब मधेस प्रदेशको भयो भने पनि 4-5 महिना पछि हुन्छ साथीहरू। फर्स्ट पेपरको त अगाडि नै हुन्छ, सेकेन्ड र थर्ड पेपरको टाइम लाग्छ। फर्स्ट पेपर त 1.5 महिनामा तयारी गरिन्छ है। ल thank you है साथीहरू। तपाईँहरूले के बुझ्नु पर्यो त, मैले अस्ति नायब सुब्बाको विज्ञापन खुल्दा यो मार्केटमा तपाईँहरूलाई डिमोटिभेट गर्ने कुरा कति आएको थियो ल भन्नुहोस् त। हे को पढ्छ को पढ्छ यताउति एना के भन्दैछ, अनावश्यक कुराहरू धेरै भयो, हो कि होइन? तर हेर्नुहोस् त त्यसकै 2 दिन पछाडि मध्य प्रदेशको ठुलो विज्ञापन खुल्यो। अब जो जो साथीहरू त्यहाँ डिमोटिभेट हुनुभयो अब फेरि ल अब पढ्ने, त्यस्तो तरिकाले पढाइ हुन्छ त साथीहरू। कम विज्ञापन खुले पनि तपाईँहरू जे फिल्डको तयारी गर्न सोच्नु भएको छ तयारी गर्नुहोस्, हो त्यही फिल्डको तयारीले तपाईँहरूको अरू फिल्डमा पनि, जस्तो भोलि गएर अब नायब सुब्बामा नाम निस्किरहेको छैन, मध्य प्रदेशको खुल्यो, बागमती प्रदेशको खुल्छ, यसरी चाहिँ तपाईँहरूको अरू अरू प्रदेशहरू छ, हो ती प्रदेशहरूमा मजाले त्यही तयारीले पुग्छ कि पुग्दैन। त्यही भएर तयारी कहिले पनि वेस्ट जाँदैन, खेर जाँदैन। तपाईँहरू तयारी अवस्थामा, प्रिपेयर अवस्थामा, अलर्ट अवस्थामा बस्नु होला। जतिखेर पनि इक्जाम भयो कि म दिन सक्छु भनेर त्यो अवस्थामा बस्नु होला। र लोकसेवाको लागि मिनिमममा पनि 1 वर्ष, म्याक्सिमममा 3 वर्ष छुट्याउनै पर्ने हुन्छ क्या, रातोरात सफलता मिल्दैन है। अब जो जो साथीहरू अलरेडी 1 वर्ष अगाडिदेखि तयारी गर्नुभएको छ, अब उहाँहरूलाई कति सजिलो भयो होला। मध्य प्रदेशमा अब त फ्याट फ्याट नाम निकाल्छ उहाँहरू, हो कि होइन? अब जो साथीहरू ल अब धेरै विज्ञापन खुल्यो अब म तयारी गर्छु, नहुने होइन, everything is possible but difficult, बुझ्नुभयो नि? सबै कुरा पोसिबल छ तर कुनै कुनै कुरा डिफिकल्ट पनि छ क्या, इम्पोसिबल चाहिँ कुनै पनि छैन।
ल कहाँ साथीहरू, अल ओभर नेपाल नै हाम्रो हो, अनि त्यसपछि म यो प्रदेशको छु त्यो प्रदेशको छु भनेर हुन्छ त? नेपालको जुनसुकै कुनामा शानले नाक उठाएर बाँच्न पाइन्छ है साथीहरू, बुझ्नुभयो नि। मात्र गलत काम गरेको हुनु भएन, कसैको ठगेको हुनु भएन, कानुन विपरीतको कार्यहरू गर्नु भएन, शानले बाँचिन्छ, कसैले पनि केही गर्न सक्दैन है, बुझ्नुभयो नि। मेरो यो प्रदेश हो, म लुम्बिनी प्रदेशको, अरू प्रदेशमा विदेशी जस्तै हुन्छु भनेर त्यो मेन्टालिटी हटाइदिनुहोस्। अल ओभर नेपाल हाम्रो, बुझ्नुभयो नि। नेपालको जुनसुकै कुनामा गएर त्यहाँ चाहिँ सरकारी सेवामा प्रवेश गरिसकेपछि राष्ट्रको सेवा र आफ्नो परिवारको जिम्मेवारी निर्वहन गर्छु भनेर त्यो उद्देश्यले अगाडि बढ्नुहोस् न, बुझ्नुभयो नि साथीहरू। नभए फेरि मेरो यो अब म्याचहरू, क्रिकेट म्याचहरूमा फ्यान फलोवर्स हुनु भनेको बेग्लै कुरा हो। कोही लुम्बिनी प्रदेशलाई सपोर्ट गर्छ, कोही सुदूरपश्चिमलाई, कोही जनकपुरलाई, त्यो बेग्लै कुरा हो। तर समग्रमा आखिरमा हुने जित भनेको कसको हो त? नेपालकै हो कि होइन? जब ल मान्नुहोस् नेपाल र इन्डियाको झगडा हुन्छ, ल साथीहरू, ल मान्नुहोस् मध्य प्रदेशको बोर्डर साइड झगडा सुरु भयो, त्यस्तो त नहोस्, भयो, अनि त्यसपछि ए त्यो मध्य प्रदेश अरूको प्रदेश हो, म त्यहाँ त केही सपोर्ट गर्दिनँ, नेपालको पक्ष लिँदिनँ, यताउति भन्न पाइन्छ त? त्यहाँ त क्रिस्टल क्लियर हुन्छ नि साथीहरू, त्यो अर्को पार्टी हो, हामी अर्को पार्टी हो, हो कि होइन? बुझ्नुभयो नि? हो, त्यो भावना हुनु पर्यो, बुझ्नुभयो नि? जस्तै आफ्नो घर र छिमेकीको घरसँग प्रायः जसो कहिलेकाहीँ हुन्छ नि टसर झगडा हो, त्यतिखेर तपाईँ छिमेकीको सपोर्ट लिनुहोस् त, राति मम्मीले एक थप्पड दिन्छ, बाबाले एक थप्पड दिन सक्छ है। हो, त्यतिखेर क्रिस्टल क्लियर हुन्छ नि, होइन त्यो अरू साइड हो, यो हाम्रो साइड हो, हो कि होइन? हुन्छ कि हुँदैन? ल भन्नुहोस्। त्यहाँ हिरो बनेर अब मम्मी र कुनै छिमेकी आन्टीको झगडा भइरहेछ, छिमेकी आन्टीको साइड लिनु हो, राति खाना मिल्दैन है, बुझ्नुभयो नि? हो, त्यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ। ल त्यो आउट अफ टपिक मैले चाहिँ केही तपाईँहरूको अब यो सकिसकेर मैले त्यो कुराहरू गरेँ। ल आजको इक्जाममा कतिवटा मिलाउनु भयो साथीहरू, कमेन्ट गर्नुहोस्। आजको इक्जाममा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् है। हो, क्वेसन 30वटा थियो, फर्स्ट पेपरको क्वेसन 30वटा थियो, सक्यो। पम्पा एजुकेसनमा नयाँ कक्षाहरू भइरहेछ, त्यो कक्षाहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। मध्य प्रदेशको कक्षा, शिक्षक सेवा आयोगको कक्षा, नासु खरिदारको कक्षा हो। जो जो साथीहरू नायब सुब्बा खरिदारमा हाम्रोमा भर्ना हुनु भएको छ नि, हो मध्य प्रदेशको पाँचौँ र चौथो तहको लागि उहाँहरूले एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन, त्यही फीमा हामी तपाईँहरूलाई गराइदिन्छौँ। किनभने अब सबैसँग हरेक इक्जामको फी तिरिराख्ने त्यस्तो हुँदैन होइन। अब चाहिँ म नासुको विज्ञापन खुल्यो तर म नासु पनि पढ्छु र खरिदार पनि पढ्छु भनेर यदि तपाईँहरू सोच्दै हुनुहुन्छ भने, नासु र खरिदार पढ्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले नासुको लागि छुट्टै 5500, यसको लागि छुट्टै 5500 पे गर्नु पर्दैन। कम्बो चाहिँ 6999 जति छ त्यति नै मैले भने, यति फीमा पढ्न पाउनुहुन्छ है साथीहरू। यति फीमा तपाईँहरू नायब सुब्बाको पनि खरिदारको पनि, यो चाहिँ फेरि अफर हो। अफर भनेको त्यो सकिसक्यो कि सकेन एकचोटि अफिसमा कल गर्नु होला। यदि सकिसकेको छ भने एक्चुअल फी नै हो। त्यहाँ चाहिँ हामीले अलरेडी 200 जनाको लागि मेन्सन गरेको थियौँ, यो नम्बरहरूमा सम्पर्क गर्नु होला। र टिएससी को कक्षाहरू भइरहेछ, त्यो कक्षाहरू तपाईँहरू लिनुहोला। अझै भन्नुपर्दा आज माविको विज्ञापन खुल्यो, अब माविको सर म्यामहरू साथीहरू मजाले तयारी गर्नुहोला। तपाईँहरूको वैशाख 5 गते इक्जामको मिति पनि निर्धारण भइसकेको छ। यदि लाइसेन्स लिनु भएको छैन भने लाइसेन्स लिनुहोस् अनि आवेदन भर्नुहोस् है। हुन्छ, थपेर लिँदा हुन्छ है। ल, नासुको विज्ञापन अर्को वर्ष खुल्छ भनेर भन्नुभएको छ। नायब सुब्बाको विज्ञापन खुलेको होइन, बुधबार 30 गते। अनि कुन दुनियाँमा हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ साथीहरू? खुलिसकेको हो। खरिदार जो अलरेडी पम्पा एजुकेसनमा हुनुहुन्छ उहाँ चाहिँ एक्स्ट्रा थपेर अब नायब सुब्बाको पनि लिन पाउनुहुन्छ। एक्स्ट्रा भनेको जति त्यो छ नि कम्बो फी हो, त्यसमा चाहिँ केही सर्टेन एमाउन्ट थपेर लिन मिल्छ है। ल, एकचोटि यो नम्बरमा कल गर्नुहोस् न, यो नम्बरमा कल गर्नुहोस्। मर्निङको क्लास कहाँ भइरहेको छ सर, कहाँ भइरहेको छ मर्निङको क्लास? यहीँ भइरहेछ, पम्पा एजुकेसनमा, यही स्मार्ट बोर्डबाट भइरहेछ, 5:30 बजे भइरहेछ। जीके भइरहेछ, त्यो जीके चाहिँ विशेष गरी शिक्षक सेवा आयोगको र असो इन्सपेक्टरको लागि हो, तर सबै साथीहरू त्यसमा जोइन हुँदा हुन्छ, कमन टपिक हो। लेखा पनि अहिले पहिले कानुन हुन्छ, त्यसपछि लेखा हुन्छ, यसरी सबै हुन्छ क्या साथीहरू।
ल नायब सुब्बाको सेकेन्ड र थर्ड मात्रै लिन्छु भनेर कति पर्छ एकचोटि यो नम्बरमा सम्पर्क गर्नुहोस् न। यी नम्बरहरूमा कल वाट्सएप गर्नु होला। विकल्प आजलाई यति गर्दै भोलि फेरि 5 बजे भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए। हस् त, धन्यवाद। Thank you everyone, have good night, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। आजको क्लास कस्तो लाग्यो साथीहरूलाई भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरू फटाफट सबैजनाले, प्लिज कमेन्ट डाउन। ल अब हाम्रो रेगुलर क्लासेसहरू हुन गइरहेको छ, भोलिबाट कम्प्लिट नयाँ कक्षा सुरु हुन गइरहेको छ साथीहरू। भोलिको क्लास कस्तो लाग्यो? भोलिको क्लास रेगुलर रूपमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई एउटा फर्म फिलअप गरेका छौँ, त्यो फर्ममा क्लिक गरेर तपाईँहरूले फर्म फिलअप गर्नुहोला। अनि त्यसपछि तपाईँहरूलाई त्यहाँ एउटा ग्रुप च्याटमा लिङ्क आउँछ, त्यो वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरू जोडिनु होला साथीहरू। र पम्पाज एजुकेसनमा अहिले नयाँ कक्षाहरू हुन गइरहेको छन् र अब हाम्रो शिक्षक सेवा आयोगको फर्स्ट पेपरको नयाँ क्लास कम्प्लिट न्यू क्लास सुरु हुन गइरहेको छ। अबको माध्यमिक तहको विज्ञापन पनि आइसकेको छ र हाम्रो एजुकेसन पनि भोलिबाट नयाँ कक्षा सुरु हुँदैछ, जीके पनि नयाँ कक्षा सुरु हुँदैछ, आइक्यू पनि नयाँ कक्षा सुरु हुँदैछ है साथीहरू। आइक्यू तपाईँहरूको 6 बजेबाट हुन्छ भोलिदेखि, यो जीके चाहिँ तपाईँहरूको बिहान 5:30 बजेदेखि नयाँ कक्षा हुन्छ अनि बेलुका 7 बजेदेखि नयाँ कक्षा हुन्छ। एजुकेसनको चाहिँ बेलुका 8 बजेदेखि 10 बजेको बिचमा नयाँ कक्षा हुन गइरहेका छन्। त्यसै गरी हामीले मध्य प्रदेशको पनि फिफ्थ लेभलको हामीले डेडिकेटेड क्लासहरू गराइरहेका छौँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ। रिटर्नको क्लास भोलिबाट हामीले ऐनबाट सुरु गर्दैछौँ। फर्स्ट पेपरको त जीके आइक्यू त भइ नै हाल्यो, साथसाथै मध्य प्रदेशमा म्याथमेटिक्स पनि छ जस्तो लागेको छ, त्यो एकचोटि हेर्नु होला। म्याथमेटिक्सको पनि यदि भयो भने 9 बजेबाट हाम्रो हुन गइरहेको छ है म्याथमेटिक्सको, जुन खरिदारलाई पनि मिल्छ। र चौथो तहको हाम्रो खरिदारको पनि हाम्रो क्लासहरू हुन गइरहेको छ र आइक्यूको फिडब्याक भइरहेको छ। तपाईँहरू यदि हाम्रो वाट्सएप ग्रुपमा जोडिनु भयो भने त्यो क्लोज क्लास हुन्छ है साथीहरू, close class only for Pampaj education student. तर तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आइक्यूको पनि हामीले फिडब्याक दिन्छौँ, बट के हुन्छ साथीहरू, क्लोज क्लास हुन्छ है। आइक्यूको पनि हाम्रो भयो, आज भयो, किन नहुने, मजाले भयो, 5 देखि 6 बजेको बिचमा भयो। यदि तपाईँहरूले एडमिसन गर्नुभयो भने हाम्रो त्यसको रेकर्डेड भिडियो पनि तपाईँहरूलाई उपलब्ध हुन्छ र सेड्युलको पनि सबै अपडेट हुन्छ। अब फेसबुक लाइभमा मात्र जोडिने साथीहरूलाई के हुन्छ भन्दाखेरि तपाईँहरूलाई त लाइभ आयो भने हेर्ने हो अनि सकियो, बिर्सियो। तर पम्पाज एजुकेसनमा एडमिसन गरेपछि तपाईँहरूलाई सबै कुराहरू इन्फर्मेसन पाउनुहुन्छ है। र हाम्रो हेल्पलाइन नम्बरहरू यी हुन्। र शिक्षक सेवा आयोगको फेरि 7 बजेबाट फिडब्याक छ, 7 to 8 PM हाम्रो डेडिकेटेड एजुकेसनको फिडब्याक सेसन छ। हाम्रो शनिबार चाहिँ कुनै पनि कक्षाहरू हुँदैन, तर बेलुका 2 बजेदेखि 6 बजेको बिचमा फर्स्ट पेपरको एक्जाम हुन्छ, जुन तपाईँहरूको आज भएको थियो, टिएससीको, पिएससीको, एनइएको, नेपाल पुलिसको भएको थियो साथीहरू। त्यसपछि 6 बजेदेखि, सरी 5 बजेदेखि बेलुकाको 8 बजे 9 बजेसम्म फिडब्याक हुन्छ। र भोलि बिहान खरिदारको पनि फिडब्याक हुन्छ साथीहरू, जुन तपाईँहरूको 6:30 बजेबाट हुन्छ बिहान। र नासुको पनि फिडब्याक हुन्छ, जुन बेलुका 8 बजेबाट हुन्छ। अब हामीले तपाईँहरूलाई फिडब्याकमा पनि किन जोड दिइरहेका छौँ भने एडमिसन गर्नुभयो, पढ्नु भएको छ, अनलाइनबाट नयाँ एक्सपिरियन्स लिइरहनु भएको छ, त्यसपछि तपाईँहरूलाई चाहिने भनेको फिडब्याक हो, एक्जाम हो है। मेन भनेको हामीले तपाईँहरूलाई एक्जाममा फोकस गरिरहेका छौँ, जसमा तपाईँहरूले रेकर्डेड भिडियो, पिडिएफ फाइल सबै पाउनुहुन्छ र तपाईँहरूले चाहिँ डेडिकेटेड पर्सनल फिडब्याक पनि तपाईँहरूलाई दिन्छौँ। पर्सनल फिडब्याकहरू पनि हामीले सेसन चलाउँछौँ, त्यसको लागि पनि तपाईँहरूलाई welcome छ। र हाम्रो क्लासहरू रेगुलर रूपमा लिन मन छ, अझै बुझ्न मन छ भने तपाईँहरू यो नम्बरमा जोडिन सक्नुहुन्छ। र तपाईँहरूलाई एउटा लिङ्क प्रोभाइड गरिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू गर्नुहोला। अब सुरुमा चाहिँ नासु यो वर्ष खुल्छ कि खुल्दैन, खुल्छ कि खुल्दैन भनेर खुल्दैन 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 भन्दाखेरि नासु खुल्यो। यो लास्ट इयरको तुलनामा यो 30% मात्र कम हो, तर राम्रै खुल्यो। फेरि अहिले के भन्नुहुन्छ, नेक्स्ट इयर नासु खुल्छ कि खुल्दैन भन्नुहुन्छ। अहिले निकाल्नुहोस् न, अहिले तयारी गर्नुहोस्, किन नेक्स्ट इयर कुर्नुहुन्छ भन्नुहोस् त। त्यो बाना बनाउने मान्छेलाई सधैँ बानै हुन्छ भने जस्तो हुन्छ साथीहरू। यो वर्ष पढ्ने हो, यही वर्ष नाम निकाल्ने हो। अब 82 83मै नाम निकाल्ने हो है। अब फेरि अर्को वर्ष नासु खुल्छ कि खुल्दैन भन्दाखेरि तपाईँको 2 वर्ष जान्छ। त्यस्तो नगर्नु होला कृपया, हाम्रो विनम्र अनुरोध छ तपाईँहरूलाई चाहिँ यो मार्केटमा अथवा सोसल मिडियामा यो वर्ष खुल्दैन खुल्दैन भन्ने जो हुनुहुन्छ उहाँहरूले नै बढी तयारी गरिरहेको पाइएको छ अथवा तयारी गरेको देखिन्छ।
र तपाईँहरूलाई चाहिँ त्यो उल्लु बनाएको टाइपको हुन्छ। त्यही भएर तपाईँहरू उल्लु बन्ने कि के बन्ने तपाईँहरूले आफैले डिसाइड गर्नु होला। पम्पाज एजुकेसनमा जोइन गरेर तयारी गर्ने साथीहरूले डेली रिटर्नको एक्जाम क्लास हुन्छ, डेली विकली एक्जाम हुन्छ अनलाइनबाट नै, अनि त्यसपछि रेगुलर क्लास हुन्छ, रेगुलर तपाईँहरूको एक्जाम हुन्छ, अनलाइनबाटै कपी चेक फेसिलिटी छ है। त्यो धेरै कुराहरू हुन्छ र तपाईँहरूले आफै बुझ्ने हो। तपाईँहरू यो लेभलसम्म पुगिसक्नु भएको छ, अझै धेरै लेभल माथि पुग्नु अझै बाँकी छ। त्यो तपाईँहरूले आफ्नै दृढ सङ्कल्प र प्यासनले चाहिँ तपाईँहरू माथि पुग्न सक्नुहुन्छ। त्यसको लागि निरन्तर रूपमा तपाईँहरू लागिरहनु पर्यो र बजारमा धेरै कम्पिटिसन छ, त्यसलाई चाहिँ चिर्दै तपाईँहरू अगाडि बढ्नु छ। त्यही अनुसार तपाईँहरू तयारी गर्नुहोला। र जे जे तपाईँहरूलाई प्रब्लम छ नि, हामी डेली तपाईँहरूलाई 5 देखि 6 बजेसम्म स्टुडेन्ट सपोर्ट क्लासमा आउँछौँ है। शनिबार चाहिँ हामी भ्याउँदैनौँ, अरू डे होइन, शनिबार बाहेक अरू सबै दिनहरूमा हरेक दिन बेलुका 5 देखि 6 बजीसम्म स्टुडेन्ट सपोर्ट क्लास हुन्छ। यो जुम आइडी टिपिहाल्नुहोस्। भोलि बेलुका 5 बजीदेखि 6 बजीसम्म हाम्रो भेट हुनेछ। यो जुम आइडी पासवर्डमा तपाईँहरू जोडिनु भयो भने हामी तपाईँहरूलाई हाम्रो पम्पाज एजुकेसनको क्लासको बारेमा, लोकसेवाको बारेमा, एडभर्टिजमेन्टको बारेमा होइन, त्यसै गरी भ्याकेन्सीको बारेमा, त्यसै गरी लोकसेवाको जुनसुकै पनि समस्याहरू छ होइन, अथवा जिज्ञासाहरू छ, जो जो फ्रेसर्स हुनुहुन्छ, न्यू कमर्स हुनुहुन्छ, जोलाई भर्खरै नयाँ 1-2 दिन भयो, 1-2 हप्ता भयो, 1-2 महिना भयो तयारी गर्न सुरु गर्नुभएको, तर मनमा धेरै कन्फ्युजन छ भने हामीसँग डाइरेक्ट इन्टरेक्सन गर्न सक्नुहुन्छ। डाइरेक्ट इन्टरेक्सन सेसन हुन्छ, काउन्सिलिङ सेसन हुन्छ, जसमा तपाईँहरूले हरेक कुराहरू प्रश्नहरू सोध्न सक्नुहुन्छ र हामी सकेको त्यसको रिप्लाई दिन्छौँ। त्यही अनुसार हामी अगाडि बढ्छौँ है त। र तपाईँहरूलाई मैले के जानकारी गराएँ, माविको भोलिबाट कम्प्लिट न्यू क्लास हो साथीहरू। तपाईँहरूको भोलिबाट एभ्री डे तपाईँहरूले एक दिन पनि नछुटाइकन क्लास लिनुभयो भने, एभ्री डे लिनुभयो भने तपाईँहरूको दुईचोटिसम्म कोर्स कम्प्लिट हुन्छ मजाले। किनभने हामीले तपाईँहरूलाई डेली क्लासेसहरू दिन्छौँ। डेली एजुकेसनको 2 आवर्स हुन्छ, डेली जिकेको 2 आवर्स हुन्छ हेर्नुहोस्। र तपाईँहरूको 1.5 महिनामा कोर्स कम्प्लिट हुन्छ एक लट, फेरि अर्को लट पनि पढ्न पाउनुभयो कि एक्जामसम्म पढ्न पाउनुभयो। एकचोटि एडमिसन गरेपछि up to last date of examination, एक्जामको अघिल्लो दिनसम्म मजाले तपाईँहरू पढ्न पाउनुहुन्छ। र तपाईँहरूलाई अर्को कुरा भनेको टपिक वाइज एक्जामहरू पनि हुन्छ, युनिट वाइज एक्जामहरू पनि हुन्छ, अनि मोडल टेस्ट एक्जाम हुन्छ, डेली हुन्छ। हेर्नुहोस् है, डेली यो चाहिँ लेखेर राख्नुहोस्, भित्तामा लेखेर राख्नुहोस्, हरेक दिन मोडल सेट एक्जाम हुन्छ। हामीले तपाईँहरूलाई मिनिमम पनि 80 देखि 100वटा सेटहरू दिन्छौँ, जसमा तपाईँहरूले इच एन्ड एभ्री खालका क्वेसनहरू पाउनुहुन्छ। र हामीले तपाईँहरूलाई एउटा खुलासा गरिदिएँ, अहिलेसम्म भएको न्यू सिलेबस है, माविको न्यू सिलेबस अथवा शिक्षक सेवा आयोगको न्यू सिलेबसको फर्स्ट पेपरको अल एक्जामको तपाईँहरूसँग हामीसँग क्वेसन छ विथ एन्सर्स, अनि त्यो तपाईँहरूलाई हामीले प्रोभाइड गर्छौँ। तर त्यसको लागि चाहिँ सर्टेन क्राइटेरियाहरू छ, फ्रीमा दिन्छौँ फेरि है, फ्रीमा, it's free of cost. तपाईँहरू एडमिसन गर्नुहोस् नगर्नुहोस्, फ्री अफ कस्ट पाउनुहुन्छ माविको क्वेसन्स अथवा अल शिक्षक सेवा आयोगको क्वेसन्स। त्यसको लागि आज भोलिमा एउटा भिडियो आउँदैछ। यति धेरै सेवा सुविधाहरू दिन्छौँ हामी, एडमिसन गरेको साथीहरूलाई पनि त्यही अनुसार क्लासेसहरू दिन्छौँ होइन। जोडिन मन छ भने सबैजनालाई welcome छ। अब ढिलो नगरिकन 7 बजेदेखि हाम्रो एजुकेसनको फिडब्याक सेसन छ। एजुकेसनको फिडब्याक सेसन पनि तपाईँहरूले लिनुहोला होइन। यदि तपाईँहरू शिक्षक सेवा आयोग हुनुहुन्छ भने र तपाईँहरूलाई अरू जस्तै पिएससीको पनि तपाईँ नासुको हुनुहुन्छ, खरदारको हुनुहुन्छ, जुनसुकै पनि सङ्घको हुनुहुन्छ, प्रदेशको हुनुहुन्छ भने you're welcome. Pampaj एजुकेसनमा अनलाइन डेडिकेटेड क्लासेसहरू मजाले भइरहेको छ र तपाईँहरूलाई यसरी नै लेखेर राख्नुहोस्। स्याटरडे चाहिँ तपाईँहरूको अब फर्स्ट पेपरको लहर आएको छ, तपाईँहरूको every Saturday 5 to 6 PM आइक्यूको class हुन्छ, लेखेर राख्नुहोस्। 6 to 7 PM जिकेको क्लास हुन्छ, लेखेर राख्नुहोस्। 7 to 8 PM एजुकेसनको क्लास हुन्छ, लेखेर राख्नुहोस्। यो तपाईँहरूलाई हामीले यो आजको दिनबाट, आजको हप्ताबाट कन्टिन्युटी दिने छौँ 100मा 99.99%। र यसमा पनि तपाईँहरूलाई रिटर्नको पनि फिडब्याकको हामी तपाईँहरूलाई छिटो नै हरेक दिनको सेड्युल निकाल्छौँ। त्यो तपाईँहरूको कि फ्राइडे हुन्छ कि सन्डे हुन्छ है। यो स्याटरडे गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ, किनभने अन्य कामहरू हुन्छ, सरहरूले हप्ताभरि पढाउनुहुन्छ, त्यही भएर बरु एक दिनको क्लास चाहिँ ठाँटी राखेर हामीले तपाईँहरूलाई फिडब्याक दिन्छौँ। किनभने एक्जाम is the most, लोकसेवा पास गर्न छ भने एक्जाम दिने। हेर्नुहोस् है, यो पनि लेखेर राख्नुहोस्, भित्तामा लेखेर राख्नुहोस्, एक्जाम दिने हो, एनी how exam दिने हो, जहाँ जहाँबाट भएर हुन्छ एक्जाम दिने हो है, जहाँ जहाँ फ्री एक्जाम हुन्छ दिने हो होइन।
त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। कति बजे आउने भनेर नि भन्नु न सर भन्नुभएको छ। कहाँ कति बजे आउने भन्नुभएको? बेलुका 5 बजे भोलि, हरेक दिन बेलुका 5 देखि 6 बजीसम्म तपाईँहरू यो जुम आइडी पासवर्डमा आउनु होला। कति बजे भन्नुभएको छ? यहाँ जुम आइडी पासवर्डमा आउने हो। अहिले त सबै अनलाइनको जमाना छ, अनलाइन भर्चुअल रूपमा भेट्ने हो, भर्चुअल रूपमा गफ गर्ने हो, आफ्नो प्रब्लम सल्भ गर्ने हो है। ल त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। पम्पाज एजुकेसनको फेसबुक पेज, टिकटक, युट्युब, WhatsApp, त्यसै गरी हाम्रो पम्पाज एजुकेसनको एप, वेबसाइटहरू पनि भिजिट गर्दै गर्नुहोला। त्यतिन्जेलको लागि म बिदा चाहन्छु। अब हामी नेक्स्ट सेसन भनेको एजुकेसनतिर जान्छ। नासुको कोर्स सकियो, फर्स्ट पेपरको भन्नुपर्छ, सकियो सकियो। खरदारको फीमा थप गरेर नासुको क्लास लिन मिल्छ? थप मिल्छ, मिल्छ, मजाले मिल्छ। तपाईँहरूलाई त्यति पनि हामीले गर्दैनौँ होला त। यो नम्बरमा कन्ट्याक्ट गर्नु, एकदमै तपाईँहरूलाई मिल्ने तरिकाले गराइदिन्छौँ। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् प्लिज भर्खरै, अनि तपाईँहरू थपिहाल्नुहोस् है, त्यो ढिलै नगर्नुहोस्। आज थप्यो भने त्यही हो, भोलि त्यो नि हो। कानुनको लागि भोलिबाट नयाँ क्लास सुरु हुन लागेको छ है साथीहरू। कानुनको नयाँ कक्षा भोलिबाट हुन्छ, सेड्युल हेर्नु होला है। ल त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अहिले चाहिँ हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद।